रबि लामिछाने यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई जेलमा हाल्दा मलाई धेरै खुसी लागेको छ, किनभने उनलाई जेलमा हाल्नु पर्थ्यो एकचोटि। तर जुन मुद्दा चलिरहेको छ यो त अब अदालतले न्याय देला नै, सत्य के हो त्यो त अदालतको फैसलापछि आउला। तर पनि उनलाई जेल हालेपछि राष्ट्रिय स्वतन्त्र पार्टी लगायत रबि लामिछानेका समर्थकहरू बढेका छन्, उनलाई साथ दिनेको सङ्ख्या बढिरहेको छ। देशका कुना कुनामा रबि लामिछानेको नाम नपुगेको ठाउँमा पनि उनको नाम पुगिसकेको अवस्था छ यति बेला। अझ त्यसैमाथि हस्ताक्षर अभियानले जुन तरङ्ग लिएको छ त्यो तरङ्गले झन् आगोमा घिउ थप्ने काम गरिरहेको छ। विपक्षी पार्टीहरू अझ यति बेला डराइरहेको अवस्था छ। हो, अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले त भनेका छन् कि 3 करोड नै पुर्याउला नि त, कसै कसैले भन्दै व्यङ्ग्यात्मक रूपमा उनले भनेको अवस्था छ। त्यो एउटा तर्साइ पनि हो भने अर्कोतर्फ भने त्यो डर पनि हो दर्शक पनि, किनभने एउटा हस्ताक्षर गर्ने व्यक्तिले पक्कै पनि 100 जनाले हस्ताक्षर गरे भने त्यसमा 10 जनाले भोट त देलान्, 40 लाख जनाले हस्ताक्षर गरे भने 20-25 लाख मान्छेले भोट दिए भने राम्रै जनमत ल्याउने पक्का देखिन्छ दर्शक पनि 2084 सम्ममा। रबि लामिछानेलाई नथुनेको भए अर्को पाटो हुन्थ्यो, किनभने रबि लामिछानेलाई थुन्नु नै गल्ती गरेको छ यति बेलाको सरकारले र उनलाई उनका समर्थकहरू बढाएको छ। र रबि लामिछानेलाई थुनिसकेपछि यो सरकारले के गर्यो त, कसलाई थुन्यो त? आफ्ना जति पनि नेताहरू मुछिएका छन् भ्रष्टाचारको काण्डमा तिनीहरूलाई उम्क्याइरहेको छ, उनीहरूलाई चाहिँ उन्मुक्ति दिइरहेको अवस्था छ। गृहमन्त्रीलाई राजीनामा मागेको महिनौ दिन भयो, उनले राजीनामा दिइरहेको अवस्था छैन। उता उनले विपक्षीलाई मात्रै कोचिरहेको छ र सहकारी ठग भनेको रबि लामिछाने मात्रै हो। रविलाई जेलमा हालिसकेपछि सबै समस्या समाधान हुन्छ। सहकारीमा ठगिएका जुन ऋणीहरू हुन् उनले चाहिँ पाउँछन् पैसा भने जस्तो जुन सरकारले ढेङ्ग्रो पिटेर अगाडि बढेको थियो सरासर गलत छ। र यति बेला सरकारको पनि ढेङ्ग्रो बजेको छ, विशेष त केपी ओली र शेरबहादुर देउबा तथा प्रचण्डको अब यति बेला घैँटोमा घाम लागिसकेको छ। म एउटा स्वतन्त्र व्यक्ति भएको हिसाबले यो कुरा गरिरहेको छु। म कुनै पनि पार्टीको कार्यकर्ता नभइकन आफू स्वतन्त्र व्यक्ति भएको हिसाबले त्यो तर्फबाट म हेरिरहेको छु। किनभने अबको आन्दोलन र अबको जनताको जनमत हो त्यो रविको पक्षमा पक्कै देखिनेछ। रूपन्देही 3 पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जित पक्का ल्याउने आकलन गरिँदैछ र ती विपक्षी पार्टीहरू अत्यन्त डराएको अवस्था छ। रबि लामिछानेलाई थुन्नु नै यी वर्तमान राजनीतिक पार्टीहरूको गल्ती थियो। राजनीतिक प्रतिशोधको आधारमा यिनले थुनेका छन्, यसको मूल्य ठुलो चुकाउनु पर्नेछ यो पनि भन्न चाहेँ। तर यो भन्दै गर्दा धेरै साथीहरूले गाली पनि गर्नुहुन्छ होला, तर ठिक छ, जे छ हामीले जे देखिन्छ त्यही बोल्ने हो, सत्य जे छ त्यही बोल्ने हो। यदि सत्यलाई सत्य गलतलाई गलत भन्न सकिएन भने त्यो एउटा सच्चा नागरिक हुन सक्दैन। हामीले जे देखिन्छ त्यही बोल्ने हो र राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्छ 2084मा, किनभने यस्ता भ्रष्टाचारी नेताहरूलाई जेल कोच्नुपर्छ। जसरी जेलबाटै उनले चुनौती दिइरहेका छन् र यति आत्मविश्वासका साथ बढिरहेका छन्, बसिरहेका छन् जेलमा, उनको एउटा भौतिक शरीर थुनिए तापनि उनको रविको नाम देशका कुना कुनामा हुनेछ। रविले यतिसम्म भनेका छन् कि मलाई यिनले जेलमा सडाएछन् भने पनि मैले स्थापित गरेको घन्टी चिन्ह त छ, त्यो घन्टी चिन्हमा मतदान गर्नुहोला, त्यो घन्टी चिन्हमा भोट हालिदिनु होला र यी भ्रष्टाचारलाई जेल हाल्नुपर्छ भनेर उनले भनिसकेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, साँच्चै नै यति बेला अब देश घन्टीमय हुने अवस्था छ। 2084मा निकै नै राम्रो मतसहित घन्टी अगाडि आउनेछ पनि भनेर भन्न चाहेँ। दर्शकवृन्द, यो मैले भनेको होइन, यो जनताको जनमतले भनिरहेको छ। करिब 40 दिनको 45 दिनको अन्तरमा 30-35 लाखको हाराहारीमा हस्ताक्षर भइसकेको अवस्था छ भने अबको आउँदा दिनहरूमा रविमय र घन्टीमय देश बन्ने पक्का छ। किनभने पुराना दलहरू अब यसरी सखाप हुँदै जानेछन्, उनीहरू पैसा र पावरमा बिक्ने, मासु र भातमा यदि जनता बिकेनन् भने आउँदो चुनावमा रविमय र घन्टीमय देश पक्का हुनेछ र अत्यन्तै राम्रो नतिजा आउने छ र ती जनताहरूले पनि साथ दिनुपर्छ। मासु र भातमा बिक्ने नै, हाम्रो पुस्ता मासु र भातमा बिक्यो भने हामी पछाडिको पुस्ताले के गर्ला त दर्शकवृन्द? हामी पछाडिको पुस्ताले त दुःखै पाएको छ। हामीले अहिलेसम्म रोजगारी पाएका छैनौँ, रोजगारको लागि एउटा कुनै फ्याक्ट्री खोलिएको छैन, भएका सरकारी फ्याक्ट्रीहरू सबै बन्द भइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ भिरकुटी कागज कारखाना, विराटनगरको जुट मिल होइन, यस्तै गरेर चाहिँ धेरै लुम्बिनीको चिनी कारखाना, त्यस्तै गरेर धेरै उद्योगहरू यति बेला डामाडोल भइसकेको अवस्था छ। कि तपाईँहरू आजसम्म झोले बनेर हिँडेर र कुनै एउटा नेताको गुणगान गाउँदैमा, उसको भक्ति गर्दैमा हामीलाई रोजगार मिल्दैन, निश्चित र सीमित व्यक्तिहरूलाई रोजगार मिल्ने हो, उनीहरूले आफ्नो पेट भर्ने हुन्। भएको दर्शकवृन्द, यति बेला हामीले सच्चा नागरिकले, नागरिक स्वतन्त्र हुन्छ जहिले पनि, त्यो सच्चा नागरिकले एउटा सच्चा विचार, एउटा उसले जे देखेको छ त्यो नै विचार व्यक्त गर्नुपर्छ भनेर मैले भन्न चाहेँ। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यदि रबि लामिछानेको रिहाको लागि चाहनुहुन्छ र रबि लामिछाने रिहा भएको देख्न चाहनुहुन्छ भने जस्टिस फर रबि लामिछाने भनेर तल कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट बिदा भएँ। फेरि अर्को यस्तै भिडियो भेटौँला। हस् त, नमस्ते।